सबै पत्रकार साथीभाइहरू, भर्चुअल दर्शक, युट्युब हेरेर बस्नुभएका दर्शक महानुभावहरू सबैलाई नमस्कार छ। यो आज मलाई माया त यस्तै हो भन्ने फिल्म रेखा थापा बहिनीको निर्देशनमा खेल्दैछु। मलाई नयाँ संसारमा छिरेको जस्तो लागेको छ। म हास्यव्यङ्ग्यको कमी कमी देखाउनेमा व्यस्त भएँ जिन्दगीभरि, टेलिफिल्महरू बनाउनुमा जिन्दगीभरि व्यस्त भएँ। किनभने हामीले सन्देशमूलक टेलिफिल्म काम गरेको हुनाले टेलिभिजन छिटो लाखौँले एकैचोटि हेर्ने भएको हुनाले टेलिभिजनमा धेरै बिजी भएँ। फिल्म लाइनमा कति आर्टिस्टहरू चिनेकै छैन मैले, पुरानो पुरानोहरू बाहेक, रेखा थापा, करिश्मा, शिव श्रेष्ठ, भुवन केसीहरू बाहेक धेरैलाई चिनेकै छैन। नयाँ संसारमा आएको जस्तो लागेको छ। मेरो हास्य व्यङ्ग्यमा इमेज छ, हास्य व्यङ्ग्य कलाकार भन्छन् मलाई। म हास्य कलाकार पनि होइन, अब परानदेखि म सिरियस सिरियस गम्भीर कलाकार भइसकेँ। यसमा पनि गम्भीरै रोल छ मेरो, गम्भीरै कलाकार छु म। नाम माया, माया भनेको यस्तै होला भनेको छ, होला कि हो? हो, माया भनेको यस्तै होला। माया भनेको कस्तो, मायाको अनुहार कस्तो हुन्छ भने बिहान छोरीसँग म फोनमा कुरा गर्दै थिएँ, माया भनेको, मायाको अनुहार भनेको आँसु मायाको अनुहार हो भनेर भनेको थिएँ मैले। आँसु एउटा मायाको अनुहार हो, तिमीले गरेको मलाई राम्रो व्यवहार हो भनेर चाहिँ के लेखाएको थिएँ। माया भनेको यस्तै होला भनेर। मेरो स्वर एकदम सानो छ, मेरो स्वरमा दमै छैन हिजो आज। पहिला कस्तो बोल्दाखेरि सबै मान्छे हाँस्थ्यो, रमाइलो लाग्थ्यो, अहिले त सिरियस हुन्छ। पहिला जोक भन्दाखेरि पनि रोला रोला जस्तो गर्छ दर्शकहरू, अहिले त सबैजना सिरियस देखेँ मैले।
हाँस्नु रे।
यो फिल्म क्षेत्रमा कतिपय आर्टिस्टहरू सुपर हिट टप आर्टिस्ट भन्छ, अब चिनेकै हुन्न मैले, टप हिरोइन भन्छ चिनेकै हुन्न मैले। बल्ल अब यो संसारमा छिरेँ। पहिला पहिला हामी हरिवंश र म धेरै महसंसारमा बिजी भयौँ र काम धेरै थुप्रो हुन्थ्यो। अब चाहिँ महसंसारको काम कम भयो, मेरो स्वास्थ्य शरीरको कामले गरेर पनि कम भयो र टेलिफिल्म बनाउनेहरू पनि अहिले निर्माताहरू पनि छैन, त्यहाँबाट यो प्रायोजन गर्नेहरू छैनन्। त्यसकारण फिल्म महसंसारमा काम केही पनि छैन। त्यसकारण अब चुप लाएर बस्ने कुरा आउँदैन। अब फिल्म खेल्न भयो भनेको यो समयले मलाई भनेर खेलेको छु। हरिवंश पनि ठाउँ ठाउँ फिल्म खेल्दैछु, म पनि खेल्दैछु। हरिवंश हरिबहादुरको जुत्ता खेल्यो, त्यसपछि फेरि अर्को भुटान खेल्यो, अब फेरि पञ्चपाण्डव हो कि के, पाँच पाण्डव खेल्दैछ, म यता खेल्दैछु।
पाँच पाण्डव।
अस्ति पहाड भन्ने फिल्म तुलसी घिमिरेजीको पहाड खेलेँ, त्यसमा राम्रै रोल छ, ठिकै छ। पछि फेरि गौँथली फिल्म खेलेँ डाक्टर कपिल रिजालको। त्यसपछि फेरि त्यो हाम्रो के नामै बिर्सिन्छ, हरिवंशको नाम बिर्साएको छु मैले। हाम्रो के देउजा, ज्ञानेन्द्र देउजा, ज्ञानेन्द्र देउजाको फिल्ममा एउटा सानो मिथिला र मैले रोल गीत गाउने रोल खेल्यो, भजन गाउने त्यो खेलेँ।
झिङ्गे दाउ।
अब यो माया त यस्तै हो खेल्दैछु। योभन्दा यसपछि फेरि हाम्रो सुख दुःख निता ढुङ्गानाको सुख दुःख खेल्दैछु। म सकि नसकी खेल्दैछु। म यहाँबाट यहाँ आउनै गाह्रो छ। म उठेर बोल्दाखेरि कति फुर्ती हुन्थ्यो, बसी बसी बोल्नु परेको छ, त्यो स्वरमा दम छैन। तर स्वरमा दम नभए पनि गीत गाउँदाखेरि बोल्दाखेरि लठ्याउरो हुन्छ, स्वर बुझिँदैन, तर गीत गाउँदाखेरि सफा हुन्छ फेरि।
गीत त गाउँछु।
सुनौँ न, जय पशुपतिनाथ।
जय पशुपतिनाथ। गीत के यो फिल्मको
सुनौँ न कुनै एक।
आफ्नै आफ्नै गाउनु न, हिजो अस्ति
अरू कति गाउने एउटा
रेखाजीको रोजाइमा रेखाजीलाई सबभन्दा बढी मनपर्ने गीत गाइदिनुहोस् हजुर। ल
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। सुनिन्छ है शब्द, बोल्दाखेरि हुन्छ।